उहाँ बोल्दै बोल्नुहुन्न। हामीले नबोलेको बालेन त चिन्दैन नि। हो होइन?
जनताले पत्यायो त, चुपचापमै दियो त, चुपचापमै भोट आयो, चुपचाप घन्टी छाप 2/3।
अहिले अहिले अहिलेका अहिले तपाईँ अहिलेको घटनाक्रमले चाहिँ कि चुपचाप, त्यो बेला चुपचाप घन्टी छाप भयो। अहिलेका चाहिँ तपाईँका चाहिँ इन्धनका कुरा, तपाईँका चाहिँ अरू यस्ता घटनाक्रमहरूको कुरा, अब शिक्षा निजी शिक्षालयमा भएका चाहिँ घटनाक्रमहरू, अहिले सुदनजीको जुन खालका घटना प्रक्रियाहरू सबैले के भनेको छ थाहा छ नम्रजी? त्यो बेला चुपचाप घन्टी छाप भन्यो, अहिले चुपचाप पश्चाताप भन्नुपर्ने दिन आइसक्यो त सर।
पश्चाताप हो, पश्चाताप गरौँ बसौँ।
पश्चाताप हो। हो, तपाईँ चाहिँ टिरिङरिङ गरेर घन्टी निजी स्कुलका साथीहरूले बच्चाहरूलाई सिकाएर पठाएर घन्टीमा भोट हालेन भने आत्महत्या गर्छु म भनेर त्यो 5 वर्षको बालकले भन्यो। भनेपछि तपाईँ बाध्य भएर त्यो छोराको लागि भनेर पनि घन्टी छाप गरे हो। आज त्यही घन्टी छाप गरे त्यो भनेर सिकाएर पठाएका टिचरहरू, सिकाएर पठाएको प्राइभेट निजी विद्यालयका चाहिँ साथीहरू अहिले यस्तो भइरहेको छ कि होइन, के हो के हो? अब 21 गतिभन्दा स्कुल अगाडि नचलाउ पनि भनिदिएकै छन् हो, नपाइँदैन भनेकै छ हो।
त्योभन्दा अगाडि भर्ना गर्न पाइने,
अनि तपाईँको चाहिँ हामीले 60-68 वर्षसम्मको चाहिँ त्यहाँदेखिको चाहिँ वृद्ध भत्ता दिने वृद्धहरूलाई चाहिँ सामान्य चाहिँ राहत दिने भन्यो।
सामाजिक भत्ता,
अब त्यो आज 75 वर्ष पुर्यायो, त्यो पनि मानेकै छ। भने यो सबै स्थिति हेर्दा के देखिन्छ त भन्दा अहिले चुपचाप पश्चाताप यो हो।
पश्चाताप।